मेरो चाहिँ व्यक्तिगत दृष्टिकोण कि त हामीले जुन बुझ्नुपर्ने पाटो एउटा छुट्टै पाटो हामीले बुझेकै छैनौँ कि जस्तो पनि लाग्ने, किनभने यो रिजल्ट हेर्दाखेरि नि। अर्को चाहिँ कि यो दुर्घटना हो जस्तो लाग्छ फेरि, यो अनएक्सपेक्टेड हो नि त। अनि मैले सरसर्ती यसो हेरेको, यो युक्रेनको जेलेन्स्कीकोसँग केही कुरा चाहिँ मिल्दोजुल्दो हुन्छ, यो संयोग है होला है, यसमा मैले त्यसलाई नजिक लान खोजेको होइन। युक्रेनको जेलेन्स्की पहिला कलाकार थिए, बालेन पनि कलाकार। अनि युक्रेनको राष्ट्रपति जेलेन्स्की चाहिँ 21 अप्रिलमा अथवा 21 अप्रिलमा चाहिँ इलेक्टेड भएको रहेछ। यहाँ पनि 21 फागुनमै भएको छ। अनि त्यहाँ चाहिँ रन अफ इलेक्टोरल सिस्टम रहेछ युक्रेनमा। अनि उसले त्यो सेकेन्ड रन अफमा चाहिँ उसले 73% चाहिँ मत ल्याएको रहेछ। अनि यहाँ पनि त्यो तपाईँको प्रत्यक्ष निर्वाचनलाई हेर्ने भन्दा त्योभन्दा माथि उसले चाहिँ ल्याएको छ, होइन? अनि यो सबै कुरा संयोग जस्तो भएको छ। र युक्रेनको जेलेन्स्कीको चाहिँ 2 वर्ष 9 महिनामा चाहिँ रसियाले आक्रमण गर्न थाल्यो। जेलेन्स्कीले आक्रमण गरेको त होइन नि त, होइन? रसियाले आक्रमण गर्यो। अब त्यही अहिले भोगिरहेको छ। कहीँ कतै बा त्यस्तै दुर्घटना त होइन भनेर मलाई भित्रभित्र चाहिँ डर लाग्छ, यो नहोस्, कामना गरौँ, होइन? अब त्यो एउटा पाटो रह्यो। अर्को पाटो चाहिँ मैले कसरी हेरेँ भन्दाखेरि यो इलेक्सनभन्दा अगाडि चाहिँ तिनवटा एक्सट्रिमिस्ट ग्रुप थियौँ हामी। एउटा हामी पहिचानवादी भनेका थियौँ, एउटा हामी मधेसवादी भनेका थियौँ, अर्को हामी फार राइटिस्ट, एकदम यो राजा चाहिन्छ र हिन्दू राज्य हुनुपर्छ भन्ने थियौँ। यो तिनटाले ठेगान चाहिँ लगाइदियो, फेरि एकजनालाई मात्रै लगाएको छैन नि त, तिनटैले ठेगान चाहिँ लगाइदिएको छ। अब यसरी हेर्दाखेरि चाहिँ सन्तुलन मिलेको जस्तो पनि लाग्ने, तर यो सन्तुलन मिलिरहेको बखत उनीहरूले मिलाएर नै गयो भने राम्रो, तर त्यहाँ मेच्युरिटी भएका नेतृत्वहरू चाहिँ अलिक कम छ कि भन्ने चाहिँ फेरि हामीलाई चिन्ता हुन्छ, होइन? अब हिजो जेनजीको आन्दोलन लगत्तै बालेनको भूमिका हेर्दाखेरि, होइन, उसले त्यसरी मिलाएर लान सक्दैन कि जस्तो पनि लाग्ने। यी यावत कुराहरू चाहिँ मेरो मनभरि खेलेको छ। अब गोर्खाको पर्सपेक्टिभबाट त उहाँले नै बढी बोलिसक्नुभयो, होइन? त्यसमा मैले अरू थप बोल्न सकिनँ र सर्टकटमा मैले यति नै सिध्याएँ। Thank you, नमस्कार।
हस्, धन्यवाद।